नमस्कार सम्पूर्णमा है, म फार्मासिस्ट भरत सापकोटा फेरि पनि आज स्वागत छ तपाईहरुलाई मेरो एनआरबी ब्लग्स युट्युब च्यानल अनि सँगसँगै टिकटकमा पनि है। आज फेरि म तपाईहरुलाई के ज्ञानको कुरा एउटा सानो दिन खोजिरहेको छु भने, अब यो मौसम चेन्ज हुँदैछ है, चिसो मौसमबाट तातो मौसमतिर चेन्ज हुँदैछ, वेदर चेन्ज हुँदैछ। त्यसकै कारणले अब यतिखेर चाहिँ एकदमै मान्छेहरू बिरामी हुने, खोकी लाग्ने हैन, धेरै समस्याहरू लिएर आउनुहुन्छ। अनि त्यो समयमा कुनै त अब यस्तो भाइरल हुन्छ, कुनै ब्याक्टेरियल इन्फेक्सन हुन्छ हो। भाइरल इन्फेक्सन भएको बेलामा लगभग लगभग तपाईँको धेरै औषधि खानु पर्दैन, किनभने तपाईँहरूसँग भित्र इम्युनिटी पावर छ भने त्यो हप्ता दिन 10 दिनमा आफै रिकभर हुँदै जान्छ। अब तपाईँको स्किनमा इन्फेक्सन छ भने कुनै एउटा ओइन्टमेन्ट लगाए मात्र पनि ठिक हुन्छ है। भाइरलको केसमा ब्याक्टेरियल इन्फेक्सन हो होइन, तपाईँको खाँसी लागिरहेको छ, खोकी लागिरहेको छ भने चाहिँ अब त्यसको चाहिँ कस्तो हुन्छ, मेडिकेसन हुन्छ होइन, एउटा थेरापी हुन्छ, मेडिकेसनको एउटा लिमिटेड टाइम डोजको डोजिङ हुन्छ। त्यो डोज चाहिँ तपाईँले कम्प्लिट गर्नु भएन, मान्नु 5 दिन 7 दिनको डोज हुन्छ है। अब तपाईँले खानुभयो, 2 दिन खानुभयो, 2 दिन खाने बित्तिकै तपाईँको शरीरले टोलरेट गरिसकेको छैन भने तपाईँलाई निको भइसक्छ है, त्यो 2 दिनमै निको हुन्छ। अनि तपाईँले छोडिदिनुहुन्छ दबाई खानु, तर त्यस्तो गर्नु भएन। मैले एउटा पछिल्लो समय एउटा रिसर्च हेर्दाखेरि के भइरहेको छ भने, एउटा मान्छेमा चाहिँ धेरै थरीको एन्टिबायोटिकहरू चलाउँदाखेरि पनि रेसिस्टेन्स भएको देखियो है। त्यो मैले तपाईँलाई यतापट्टि साइडमा पनि राखिदिन्छु, रेसिस्टेन्स भएको। त्यो रेसिस्टेन्स भइसकेपछि मान्छेको डेथ पनि भइसक्यो है त्यो मान्छेको है। त्यो भएको कारणले जथाभावी एन्टिबायोटिकहरू नखानु, खानु पर्यो भने पनि त्यसको डोजिङ थेरापी सिस्टम हुन्छ होइन, ठ्याक्क टाइम टेबल हुन्छ, त्यो टाइममा ट्याक्क खानु पर्यो होइन, त्यसको डोज जति हो त्यति कम्प्लिट गर्नु पर्यो। 5 दिनको छ भने 5 दिन खानु पर्यो, 7 दिनको छ भने 7 दिन खानु पर्यो, 21 दिनको छ भने 21 दिन खानु पर्यो, 14 दिनको छ भने 14 दिन खानु पर्यो है। यो ठ्याक्क तपाईँले ब्रेक गरिदिनु भयो भने के हुन्छ, शरीरले तपाईँको ब्याक्टेरियल इन्फेक्सन रहेछ भने त्यो ब्याक्टेरियाले एकचोटि त्यो दबाईलाई सेन्स गरिसकेको हुन्छ अनि तपाईँको डोज पुरा हुँदैन, अनि उसले चाहिँ त्यो लड्न सिकिसकेको हुन्छ त्यो दबाईसँग होइन। त्यो त्यसो भइसकेपछि तपाईँले अर्कोचोटि खाँदाखेरि त्यसको डोजिङ 6 दिनको छ भने 6 दिन दबाई खाँदा पनि तपाईँलाई निको हुँदैन। कारण चाहिँ यही नै हो है। अब मेन चाहिँ म तपाईँलाई के भन्न खोजेँ, रेसिस्टेन्स पावर चाहिँ बढिसक्यो मान्छेहरूमा एन्टिबायोटिकको। एन्टिबायोटिक जथाभावी युज नगर्नु होला, कसैले पनि प्रिस्क्राइब नगरिदिनु होला। जथाभावी चाहिँ डोज मिलाएर खानुहुन्छ भने दिनु होला, नत्र भने नेक्स्ट टाइमबाट एन्टिबायोटिकहरू नदिनु होला कुनै पनि फार्मेसीबाट पनि है। म यही भन्न चाहन्छु। ल एउटा क्लिप चाहिँ म राखिदिन्छु, त्यो चाहिँ हेर्नु होला अनि सबैले यसो बुझ्नु होला डोजको के हो, खासमा चाहिँ एन्टिबायोटिकको डोजिङ कति हुनुपर्छ, कुन दबाई खाँदाखेरि कतिको डोज मिलाएर खानुपर्छ, छोड्यो भने के।